सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। नमो नमः। समस्त आदरणीय साधक जिज्ञासु भक्त महानुभाव, आज हामी विशेष सत्सङ्ग चर्चामा उपस्थित भएका छौँ। आज हामी वेदान्त विषय केही चर्चा गर्ने प्रयास गर्दैछौँ। वेदान्त भनेको सबै वेदहरूको सार, श्रुति स्मृति ग्रन्थहरूको सार भनेको वेदान्त हो। ज्ञान र भक्ति काण्ड नै वेदान्त हो। वेदान्तका प्रमुख तीन ग्रन्थ छन्, उपनिषद, ब्रह्मसूत्र र श्रीमद् भगवद् गीता। उपनिषद 4000 श्लोकमा छन्, ब्रह्मसूत्र छ र श्रीमद् भगवद् गीता। तीनवटा ग्रन्थलाई प्रस्थानत्रयी पनि भनिन्छ। यी तीन ग्रन्थको अध्ययन, मनन र भाव बुझेपछि, मनन र ध्यान गरेपछि सबै कुरो पाइयो, बाँकी केही पनि रहँदैन। परम वेदान्त ग्रन्थ हो नि तीन। यसमा पनि श्रीमद् भगवद् गीता सम्पूर्ण वेदान्तकै सार हो फेरि, जो साक्षात् भगवान श्रीकृष्णले अर्जुनको माध्यमबाट सारा जिज्ञासु साधकहरूलाई समग्र सृष्टिका प्राणीको कल्याणको लागि बताउनु भएको श्रीमद् भगवद् गीता परम वेदान्त हो। अत्यन्त सरल भाषामा, सहज भाषामा, सरल भावमा सबैले बुझ्ने गरी श्रीमद् भगवद् गीता भगवानले प्रदान गर्नुभएको छ लोकहितको लागि। अब लागौँ वेदान्तको अधिकारी को हो त? वेदान्तमा कसलाई अधिकार छ? वास्तवमा यो सत्शास्त्रमा, वेदान्तमा सबैलाई अधिकार छ। कुनै ब्राह्मण कुलमा जन्मिएको व्यक्तिलाई मात्रै होइन, हरेक जातिमा जन्मिएको, हरेक वर्णमा जन्मिएको, यतिसम्म कि पशु पक्षीलाई पनि वेदान्तमा अधिकार छ, यदि उसले ग्रहण गर्न सक्छ भने। वेदान्त सबैको लागि अधिकारको विषय हो, किनकि वेदान्तबाटै सबैको कल्याण हुन्छ। किनकि यो शास्त्रको सार हो, वेदको सार हो, सबै सत्यका अंश हुन्। चराचर अस्तित्व भगवानको अंश हो, भगवानकै स्वरूप हो। कोही पनि भगवानको प्राप्तिबाट वञ्चित हुनु पर्दैन। मात्र वेदान्त श्रवण मनन ध्यानको लागि विवेक चाहिन्छ। के ठिक के बेठिक भन्ने कुराको बोध चाहिन्छ, वैराग्य चाहिन्छ। नाशवान वस्तुमा जुन आसक्ति हुन्छ मानवहरूको, प्राणीहरूको, त्यो आसक्तिबाट पार हुनको लागि वैराग्य धारण गर्नुपर्छ। सत्य के हो त भन्ने परम जिज्ञासा हुनुपर्छ। त्यसको लागि शुद्धता, सात्विकता, सरलता, ब्रह्मचर्य, दया, पवित्रता, करुणा, इन्द्रियको निग्रह, इन्द्रियलाई वशमा गर्नु, शान्त स्थानमा बस्नु, सत्सङ्ग गर्नु, समदमादि षट् सम्पत्ति चाहिन्छ। र अन्तिम एउटै आवश्यकता भनेको वेदान्तको लागि मुमुक्षत्व, मुक्तिको चाहना, मुक्तिको भाव, सत्य प्राप्तिको अभिप्सा, प्रेमको अभिप्सा हुनुपर्छ, जसलाई मुमुक्षा भाव भनिन्छ। विवेक, वैराग्य, समदमादि षट् सम्पत्ति र मुमुक्षत्व, यति चार साधन चतुष्टय पुरा गरेपछि मात्रै त्यो व्यक्ति वेदान्तको अधिकारी हुन्छ। यसको लागि धेरै पढ्न पनि पर्दैन, ठुलो कुलमा जन्मिनु पनि पर्दैन। हरेक व्यक्ति, बाटामा हिँडेको व्यक्ति, किसान, श्रमिकदेखि लिएर राजा महाराजासम्म, विद्वान विद्यावारिधि गरेका व्यक्तिसम्म, हरेक व्यक्ति सामान्य तहकोदेखि उच्च पदकोसम्म, उच्च कुल, जस्तो कुल भए पनि हरेक व्यक्ति वेदान्तको अधिकारी बन्न सक्छ। वेद अनुशासन परक हो, जाति परक होइन। त्यसैले केवल सीमित वर्गका व्यक्तिले मात्रै वेद र वेदान्त पढ्नुपर्छ भन्ने भ्रमित मान्यताबाट मुक्त हुनुपर्छ। सबैलाई वेदान्तमा अधिकार छ, छ, छ।
वास्तवमा वेदान्तको प्रयोजन के हो? तत्त्वज्ञानलाई बोध गर्नु, आत्मज्ञान, म आत्मा हुँ, शरीर होइन भन्ने कुरा जान्नु। उसो भए समस्त अस्तित्व के हो त, कहाँबाट आयो भन्ने कुरा जान्नु। ब्रह्मसूत्रमा महर्षि बादरायण वेदव्यासले अथातो ब्रह्म जिज्ञासा भइसकेपछि मुमुक्षुलाई एउटै सूत्रमा सारा ब्रह्मको ज्ञान दिनुभएको छ। ब्रह्म के हो त, ईश्वर के हो, सत्य के हो, परमात्मा के हो भन्ने विषयमा वेदान्तका हरेक सूत्र, प्रत्येक सूत्र नै पूर्ण छन्। पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। हरेक स्रोत, हरेक सूत्र पूर्ण छन्। जन्माद्यस्य यतः, जहाँबाट सृष्टि हुन्छ, पालना हुन्छ र जसमा प्रलय हुन्छ, लीन हुन्छ, विलय हुन्छ, त्यही तत्त्व, त्यही सार तत्त्व नै त ब्रह्म हो, त्यही परमात्मा हो, त्यही भगवान हो, त्यही अस्तित्व हो। बस सकियो। हरि ओम तत्सत्। यति सजिलो ज्ञान छ वेदान्त। यही कुरालाई पुष्टि गर्नलाई उपनिषदमा विभिन्न ऋचाहरूले व्याख्या गरेका छन्, प्रस्ट्याएका छन्, दृष्टान्त दिएका छन्। सबै थोक ब्रह्म हो, सर्वं खल्विदं ब्रह्म नेह नानास्ति किञ्चन, ब्रह्मैवेदं विश्वमिदं। गीतामा वासुदेव सर्वम, सबै ब्रह्म बाहेक केही।